नेपालबाट फिनल्यान्ड वर्किङ भिजामा आउन मिल्छ? कति धेरै क्वेसन आएको क्या, कति धेरै क्वेसन आएको। यहाँभन्दा अगाडि पनि मैले यो रिलेटेड भिडियो बनाएको थिएँ। आज पनि म हजुरहरूलाई सरसर्ती भनिदिन्छु, नेपालबाट फिनल्यान्ड वर्किङ भिजामा आउन मिल्छ? हो मिल्छ, हजुरहरूले भन्नुभएको पनि सही हो। तर सबैजना आउन मिल्छ त कस्तो केसमा आउन मिल्छ भनेर चाहिँ म भनिदिन्छु, अनि त्यसपछि आफै मनन गर्नु होला मिल्ने र नमिल्ने है। अनस्किलमा हुनुहुन्छ, अब स्किल छ भनेदेखि त आउन मिलिहाल्छ होइन, स्किल भएको मान्छे त जुनसुकै कन्ट्रीमै जान मिलिहाल्छ, किन यहीँ आउने भन्ने कुरा पनि हुन्छ। अनस्किल चाहिँ अब जोसँग स्किलै छैन भने कस्तो अवस्थामा आउन मिल्छ? यदि हजुरहरूको कोही मान्छे यहाँ अलरेडी छ, उहाँहरूसँग रेस्टुरेन्टहरू खोलेर बस्नुभएको छ या आफ्नै ओन बिजनेस छ र उहाँहरूले आफ्ना आफन्तहरू ल्याउँछु भन्नुभयो भने स्पोन्सर गरेर लिएर आउन पाउनुहुन्छ होइन, किन नपाउने हो र? आफूले चिनेको मान्छेहरू छ भने हजुरहरूलाई कोही कोही आउनुहुन्छ। अब सबैजनालाई ल्याउन मिल्छ त मिल्दैन नि त। यहीँको फिनिस कम्पनीहरूले चाहिँ स्पोन्सर गरेर कामको कन्ट्र्याक्ट दिएर होइन, भिजा लाग्नको लागि हजुरहरूलाई 90 our 3 विक्सको कन्ट्र्याक्ट चाहिन्छ। त्यो भनेको अलमोस्ट फुल जस्तै हो क्या, फुल टाइमको कन्ट्र्याक्ट जस्तै हो। या फुल टाइम कन्ट्र्याक्ट भनेको 37.5 आवरको हुन्छ, त्यो कन्ट्र्याक्ट चाहियो हजुरहरूलाई होइन भिजा एप्लाई गर्नको लागि। जब कि यहीँ भएको मान्छेहरूले त 0 आवरको कन्ट्र्याक्टमा काम गरिरहेको छन् भनेदेखि नेपालदेखिबाट फिनिस कम्पनीहरूले या अरू कम्पनीहरूले, नेपाली कम्पनी, नेपाली रेस्टुरेन्टहरू बाहेक अरू कम्पनीहरूले स्पोन्सर गरेर बाहिरबाट मान्छे ल्याउँछ होला त। यहाँनिर एउटा भ्याकेन्सी खोल्यो भने मोर देन 1000 एप्लिकेन्टहरूले एप्लाई गरेको हुन्छ भने पछाडि यहाँ काम गर्ने मान्छे भएन भने बल्ल नेपालदेखिबाट मान्छे ल्याउने हो क्या। यति कुरा चाहिँ बुझ्नुहोस् न, यहाँ नै मान्छेहरू यति बेरोजगारी छन् कि नेपाली मात्रै होइन अरू देशका मान्छे इभन फिनिसहरू नै धेरै बेरोजगारी छन्। मान्छे फिनिस बोल्न आयो भने काम पाइन्छ त, इङ्ग्लिस मात्र बोलेर काम पाइँदैन त, त्यस्तो होइन। फिनिसहरूलाई इङ्ग्लिस पनि राम्रो बोल्न जान्ने, अनि त्यसपछि फिनिसलाई फिनिस आफ्नै ल्याङ्ग्वेज त किन बोल्न नआउने हो र होइन। दुइटै ल्याङ्ग्वेज आउँदा आउँदै पनि उनीहरू धरी बेरोजगारी छन् कि उनीहरूलाई पनि एकदमै टफ छ कि कामहरू पाउनलाई। भने पछाडि हामी त नर्मल हो, हाम्रो त इङ्ग्लिस पनि अब कुरा नगरौँ, आधा बोलेपछि सकिहाल्छ, एउटा कुवाको पानी जस्तो छ क्या हाम्रो ल्याङ्ग्वेज स्किल, अलिकति युज गर्ने बित्तिकै सकिहाल्छ, त्यस पछाडि हामी आफ्नै फर्ममा आफ्नै पारामा आइहाल्छौँ। त्यही भएर साथीहरू, नेपालबाट फिनल्यान्डको लागि वर्किङ भिजामा लैजान्छु भनेर हजुरहरूसँग ठगिनु होला, विचार गर्नुहोस् होइन। यदि यहीँ सेन्जेन कन्ट्रीबाट चाहिँ यहाँ वर्किङमा एप्लाई गर्छु भन्यो भने बोरोना सरोना जबली समथिङ के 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 छन् त्यहाँबाट एप्लाई गर्नुहोला। मतलब यतै सेन्जेनभित्रै हुनुहुन्छ भनेदेखि वर्क पर्मिट निकाल्नु पर्यो नि त कामको लागि त होइन र, नत्र भने डिरेक्ट नेपालबाट आउनलाई चाहिँ या नेपालबाट होस् या छुट्टै अर्कै ग्रहबाट होस् आउनलाई अहिलेको सिनारियो हेऱ्यो भने पछि के हुन्छ चेन्ज हुन सक्ला होइन, धेरै कुराहरू। मतलब यहाँ त महिनै पछि रुल्सहरू अपडेट भइरहेको हुन्छ, यसमा पनि केही अपडेटहरू आउला, तर तत्काललाई चाहिँ आउन मिल्दैन।